तपाईहरुले टाइटल थम्बनेल हेरेर चाहिँ मैले के भन्न खोजिरहेको छु हैन, तपाईले चाहिँ पक्कै पनि बुझिसक्नुभयो होला भन्ने आशा गर्छु। र जो पनि साथीहरु अहिले रोमानियामा आउन खोजिरहनु भएको छ, विशेष गरी उहाँको लागि यो भिडियो हुनेछ। ल आउनुहोस् सँगै हेरौँ हैन, यो भिडियोमा के के जानकारी हुनेछ, सम्पूर्ण जानकारी चाहिँ यो भिडियोमा हुन्छ भन्ने आशा गर्छु। नमस्ते सबैजनामा, कोकोनाल फुड च्यानलको नयाँ भिडियोमा तपाईँलाई स्वागत छ। र सदाको जस्तै आज पनि नयाँ भिडियो आइसकेको छु। कृपया भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनु भन्न चाहन्छु। र तपाईँहरू यदि मेरो च्यानलमा नयाँ हुन्छ भने च्यानल चाहिँ सब्सक्राइब गरेर भिडियो टक्कर लाइक गरेर आफ्नो साथीमाझ सेयर गर्नु भन्न चाहन्छु। र दुई चार दिन भयो चाहिँ मेरो चाहिँ युट्युबमा अलिकति समस्या परेको हुनाले म तपाईँहरूलाई चाहिँ केही इन्फर्मेसनहरू दिन पाएको थिएन। र आज चाहिँ म तपाईँहरूलाई चाहिँ रोमानियाको बारेमा केही छोटो मिठो जानकारी दिउँ भनेर चाहिँ ड्युटीबाट अलिक छिटो आएको थिएँ र अलिकति भिडियो सुट गरौँ भन्ने मनमा लागेर जो पनि साथीभाइहरू अहिले रोमानिया आउँदै हुनुहुन्छ, रोमानियामा हुनुहुन्छ, उहाँहरूले चाहिँ के सोध्नुहुन्छ भने अब चाहिँ 2025 मा चाहिँ रिलिज पेपर चाहिँ नचाहिने होइन, हाम्रो टिआरसी कार्ड भएपछि जुनै पनि कम्पनीमा गएर डाइरेक्ट काम लाग्न पाउने भन्ने जो अफवाह फैलिरहेछ, यो कुरा चाहिँ बढी भाइरल भइरहेछ। यस विषयमा चाहिँ केही छोटो मिठो जानकारी दिउँ होइन। कोही कोही साथीहरू भर्खर आउनुभएको हुनुहुन्छ होइन, कसैले बुझ्नुहुन्न, त्यसैले चाहिँ यस विषयमा चाहिँ छोटो मिठो जानकारी दिउँ भनेर जो पनि साथीहरूलाई मैले के भन्न चाहन्छु भने, जो पनि तपाईँ रोमानिया आउँदै हुनुहुन्छ र रोमानियामा हुनुहुन्छ होइन, जसले पनि तपाईँहरूलाई चाहिँ अब चाहिँ 2025 मा चाहिँ टिआरसी कार्ड भए हुन्छ कामको लागि होइन, तपाईँहरू काममा चाहिँ जाँदाखेरि चाहिँ काम चेन्ज गर्दाखेरि चाहिँ तपाईँहरूलाई रिलिज पेपर चाहिँ चाहिन्न भनेर जसले पनि भन्छ, त्यो कुरामा चाहिँ विश्वास नगर्नु होला होइन। यदि तपाईँहरू चाहिँ त्यो कुराको चाहिँ लैलेमा लागेर चाहिँ तपाईँहरूलाई चाहिँ पछि समस्या पर्न सक्छ। त्यसैले चाहिँ जसले पनि तपाईँहरूलाई चाहिँ यस्तो भनिरहेछ त्यो मान्छेलाई चाहिँ तिमीले चाहिँ कहाँबाट यो खबर पायो, कसरी पायो भनेर डाइरेक्ट त्यो मान्छेलाई चाहिँ क्वेसन गर्नुभयो भने एकदम राम्रो हुनेछ भन्छु। जो पनि साथीहरू अहिले काम चेन्ज गर्न सोध्नुभएको छ भने तपाईँहरूले चाहिँ पक्कै पनि रिलिज पेपर लिएर चाहिँ काम चेन्ज गर्नु होला भन्न चाहन्छु जो पनि साथीहरूलाई सबैजनालाई। यो कुरा एउटा कुरा यो भयो। र दोस्रो कुरा चाहिँ अहिले रोमानियामा चाहिँ प्रायः जसो धेरै एजेन्सीहरू बढी छ, दलेहरू बढी छ होइन। यो एजेन्सी भाषामा, हाम्रो सर्टकट नेपाली भाषामा दलेहरू बढी छ। त्यसैले चाहिँ यो दलेको पछि चाहिँ तपाईँहरू नलाग्नु होला, या नेपालबाट हो या तपाईँ रोमानियाबाट हो, जो पनि साथी हुनुहुन्छ धेरै झोला बोकेर हिँड्ने गल्ली गल्लीमा चाहिँ अहिले बुकारेस्टतिर चाहिँ बढी एजेन्सीहरू, नेपाली एजेन्सीहरू, नेपाली साथीभाइहरू हुनुहुन्छ। किनभने हाम्रो नेपाली दाजुभाइलेहरू चाहिँ हल्का काम गर्न खोज्नुहुन्न कि होइन, एकैचोटि पैसा कमाउँ भन्ने सोच्नुहुन्छ कि, त्यस हिसाबले चाहिँ दलेको पछि लाग्ने होइन, कि थाहा हुँदैन होइन, कसरी हो कि काम कस्तो गर्ने होइन, एजेन्टमाथि एजेन्ट, एजेन्टमाथि एजेन्ट गरेर तपाईँहरूलाई चाहिँ त्यसरी चाहिँ झुकिरहेको हुन्छन्। त्यसैले चाहिँ जो पनि साथीहरूले तपाईँलाई चाहिँ अब चाहिँ तिमीले काम गर्दाखेरि चाहिँ रिलिज पेपर चाहिँ चाहिँदैन भन्छ भने तपाईँहरू चाहिँ त्यस कुरामा चाहिँ एकदम सचेत हुनुहोला, तपाईँहरूलाई गाह्रो हुन्छ, पछि ठगी हुनुहोला भन्ने आशा। हाम्रो नेपाली दाजुभाइ कस्तो हुनुहुन्छ भने जो पनि साथीभाइ तपाईँ जो हो या म पनि हो, जुनै पनि नेपाली दाजुभाइ हाम्रो कस्तो हुनुहुन्छ भने सङ्घर्ष गर्न चाहिँ नखोज्ने कि, सङ्घर्ष गरौँ होइन, सङ्घर्ष गरेपछि एक दिन पक्कै पनि हामीलाई चाहिँ सफलता मिल्नेछ भन्ने आशा गर्छु। किनभने जो पनि साथीहरूले अहिले कम्पनी चेन्ज गरिरहनुहुन्छ होइन, तपाईँ चाहिँ त्यो कम्पनी चेन्ज गर्दाखेरि अर्को नयाँ कम्पनीमा जाँदाखेरि तपाईँहरू चाहिँ जिरोबाट चाहिँ सुरु गर्नुपर्ने हुन्छ। त्यसैले चाहिँ जो कम्पनीमा हुनुहुन्छ त्यही कम्पनीमा अडिएर काम गर्नुहोस् होइन, कम्पनीमा सङ्घर्ष गर्नुहोस् होइन, पक्कै पनि तपाईँहरू हामी एक दिन सफल हुन्छौँ भन्ने त्यो हिसाबले चाहिँ काम गर्नुपर्छ सबैजनालाई, जसले पनि होइन। साथीहरू एकैचोटि पैसा कमाउनेको चक्करमा चाहिँ अरू कन्ट्रीमा जाने सोच्नुहुन्छ र अन्य कम्पनीमा जाउँ भनेर सोच्नुहुन्छ होइन। तपाईँहरूको कम्पनी ठिक बेकारै छ भने त चलो ठिकै छ, चेन्ज गर्नु ठिकै हुन्छ होइन। तपाईँहरूलाई कम्पनीले चाहिँ खाना बस्न दिइरहेछ, स्यालेरी दिइरहेछ होइन, टाइममा तपाईँहरूको अब दबाई पानी गरिरहेछ भने त्यस्तो कम्पनीलाई चाहिँ जो पनि साथीहरूले रोमानिया हुन्छ त्यस्तो कम्पनी चाहिँ नछोड्नु होला भन्न चाहन्छु। र तपाईँहरू एक्कासी कम्पनी छोडेर अर्को कम्पनी जाँदाखेरि फेरि जिरोबाट सुरु गर्नुपर्ने हुन्छ। त्यसैले चाहिँ जुन कम्पनीमा हुन्छ त्यही कम्पनीमा अडिएर काम गर्नु होला भन्न चाहन्छु सबैजनालाई, जो पनि रोमानियामा बस्ने साथीभाइ दाजुभाइ जो पनि हुन्छ उहाँहरूको लागि। र जो पनि साथीहरूले अहिले चाहिँ मैले भनिहालेँ तपाईँलाई चाहिँ अब चाहिँ कम्पनी चेन्ज गर्दा चाहिँ 2025 मा चाहिँ यो तपाईँको रिलिज पेपर नचाहिने भन्ने कुरा आइरहेछ होइन। त्यस विषयमा तपाईँले एकदम गम्भीर तरिकाले सोध्नु होला भन्न चाहन्छु। किनभने तपाईँले सोध्नु भएन भने पछिलाई चाहिँ तपाईँहरूलाई पछि दुःख हुनेछ होइन, तपाईँलाई पनि दुःख हुनेछ, घर फ्यामिलीलाई पनि दुःख हुनेछ। त्यसैले चाहिँ तपाईँहरू चाहिँ अडिएर काम गर्नुभयो भने एक दिन सफल हुनुहुन्छ भन्न चाहन्छु जो सबैजनालाई। अहिले चाहिँ रोमानियामा चाहिँ धेरै यो तपाईँको के भन्छन् त्यसलाई एजेन्टहरू बढी भइरहेछ। त्यसैले चाहिँ एजेन्टहरूसँग नि एकदम सचेत रहनुहोला होइन। कुनै पनि साथीले तपाईँहरूलाई चाहिँ ल आउनुहोस्, म चाहिँ रोमानियाको बारेमा के सम्पूर्ण जानकारी छ मसित, तपाईँलाई चाहिँ म वर्क पर्मिट निकाल्छु, भिसा निकाल्छु, फल्ना ठाउँ जाऊ, फल्ना ठाउँ जाऊ, यति पैसा बुझाउ भनेर भन्छ भने तपाईँहरूलाई चाहिँ एकदम समस्यामा पर्न सक्छ पछि, तर तपाईँको काम बनेन भने तपाईँको पैसा चाहिँ डुब्न सक्छ। त्यसैले चाहिँ यहाँ कस्तो छ भने हाम्रो नेपाली दाजुभाइहरू कस्तो छ भने आफूले चाहिँ काम कि थाहा हुँदैन होइन, काम गर्न पनि नखोज्ने आफूले होइन, आफू माथिको तिन चारवटा माथिको बोसमाथि बोसमाथि बोस गर्दाखेरि अब फर्स्ट बोसलाई पैसा दिनु पऱ्यो, सेकेन्डलाई पैसा दिनु पऱ्यो, चौथालाई गर्दाखेरि तपाईँहरूसँग पैसा उठाएको पैसा त्यहीँ झम हुन्छ र तपाईँहरूको काम बनेन भने फेरि तपाईँहरूलाई पैसा दिने मान्छेलाई समस्या पर्छ। त्यसैले चाहिँ जो पनि रोमानियामा बसेर चाहिँ तपाईँलाई चाहिँ वर्क पर्मिट निकाल्छु, भिसा निकाल्छु, ल आऊ भनेर भन्नुहुन्छ भने त्यस कामबाट चाहिँ अलिक बचेर रहनु होला भन्न चाहन्छु सबैजनालाई। र जो पनि साथीहरू अहिले मेरो च्यानलमा नयाँ हुन्छ च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला र आफ्नो साथीभाइलाई पनि सेयर गर्नुहोला भन्न चाहन्छु, किनभने मेरो च्यानल अलिकति समस्यामा परेछ। त्यसैले चाहिँ तपाईँहरूको साथ सपोर्टले मेरो च्यानलमा केही ग्रोथ हुन्छ कि भन्ने आशा गर्छु। आजको भिडियोमा चाहिँ यही नै थियो र होइन, जो पनि साथीभाइलाई चाहिँ अहिले रोमानियामा चाहिँ रिलिज पेपर चाहिन्न भन्ने कुरो छ, यस विषयमा चाहिँ छोटो मिठो जानकारी दिनु थियो र तपाईँलाई मैले दिइसकेँ। सचेत रहनुहोला भन्दै आजको भिडियोबाट छोड्छु। हस् भाइ, फेरि भेटौँ।